संघीय संसदबाट केही नेपाल ऐन संशोधन विधेयक 2082 पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएको छ, जसबाट प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक मन्त्री परिषदले नै तोक्न पाउने अधिकार पाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2049मा भएको व्यवस्था परिवर्तन गरी प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक निर्धारणबारे नयाँ ऐन ल्याइएको छ, जुन कुनै पनि लोकतान्त्रिक मूल्य र जवाफदेही शासन प्रणालीसँग मेल खाने देखिँदैन। नयाँ व्यवस्था अनुसार प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरूले आफ्नै तलब र भत्ता मन्त्री परिषदको निर्णयद्वारा तोक्न सक्नेछ। एकातिर मुलुक आर्थिक सङ्कट, बेरोजगारी, भ्रष्टाचार, महँगी तथा राजस्व सङ्कलनमा अवरोधको सामना गरिरहेको छ भने अर्कोतर्फ जनताले निर्वाचित गरेर सरकारमा पुर्याएका नेताहरूले आफ्नो तलब भत्ता स्वेच्छाले तोक्न पाउने अधिकार प्राप्त गर्नु लोकतान्त्रिक सिद्धान्तको गम्भीर उल्लङ्घन हो। यस्तो निर्णयले स्वार्थको द्वन्द्व सिर्जना गर्छ र नीति निर्माणमा नैतिकता तथा पारदर्शिताको गम्भीर प्रश्न उठाउन सक्छ। यस्तो व्यवस्थाले प्रतिनिधित्व गर्ने शासन प्रणालीमा जनताको प्रत्यक्ष प्रभाव हटाउँदै सत्तामा बसेकाहरूले आफ्ना सुविधाका लागि राज्यको ढुकुटी प्रयोग गर्न सक्ने अधिकारको कानुनी वैधता दिन खोजेको जस्तो देखिन्छ। तलब भत्ता जस्ता सार्वजनिक खर्चका विषयहरू ऐनमा तोकिए बमोजिम नै हुनुपर्नेमा सिधै मन्त्री परिषदले गर्न सक्ने भन्ने ऐनले आफ्नै हात जगन्नाथ भनेझैँ कार्यपालिकालाई निरङ्कुश बनाउने सम्भावना पनि बढाउँछ। राष्ट्र र जनताको हितका लागि यो निर्णय गरिएको भए पनि सत्तामा राम्रा व्यक्ति नै पुग्छन् भन्ने हुँदैन। कुनै पनि समय गलत स्वार्थ र मनोवृत्ति भएका व्यक्तिहरू सरकारमा पुगे भने यसको गलत प्रयोग गरेर आर्थिक स्वार्थ पूरा गर्न सक्छन्। नेपालमा पटक पटक देखिएको गलत प्रवृत्तिले सत्तामा पुगेपछि सत्तासीनहरुको प्राथमिकता जनताको सेवा होइन, आफ्ना सुविधा विस्तारमा केन्द्रित भएको देखाइरहेको छ। अहिले प्रमाणीकरण भएको ऐनले त्यही मानसिकताको प्रतिबिम्ब देखाउँछ। अहिले तलब भत्ता आफैले तोक्ने अधिकार पाएको सरकारले भविष्यमा सेवा सुविधा, निवास, यातायात, विदेश भ्रमण जस्ता विषयमा समेत स्वविवेकले निर्णय नगर्ला भन्न सकिँदैन। सत्तामा बसेकाहरूले आफूलाई आफैले पारिश्रमिक तथा सुविधाहरू निर्धारण गर्छन् भने त्यसले लोकतन्त्रलाई सुदृढ बनाउन सक्दैन, बरु जनताको भरोसा धराशायी बनाउन सक्छ। हुन त यस्तो व्यवस्थाका केही सकारात्मक पक्षहरू पनि नभएका होइनन्। नयाँ ऐनमा गरिएको व्यवस्थाले बदलिदो आर्थिक अवस्था अनुसार प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक समायोजन गर्न सहज बनाउँछ, जसले आर्थिक मितव्ययिता वा कार्यक्षमतामा सुधार ल्याउन सक्छ। कार्यकारी अङ्गलाई जिम्मेवारी सहित निर्णय गर्ने स्वतन्त्रता दिनु शासन सुदृढीकरणको सङ्केतको रूपमा पनि लिन सकिन्छ। ऐनलाई पारदर्शिता र उचित तर्कसहित कार्यान्वयन गराउने हो भने प्रशासनिक दक्षता बढाउन सक्छ। देशको आर्थिक अवस्था अनुसार मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक कम वा बढी पनि गराउन सकिन्छ। मुख्य कुरा आर्थिक मितव्ययितासँग जोडिने भएकाले व्यक्तिगत स्वार्थभन्दा देश र जनताको हितमा काम गर्न सके मात्रै यसको सकारात्मक लाभ प्राप्त हुन सक्नेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।